आदरणीय दर्शकहरू, हामी थापाथलीको बस्तीमा आइपुगेका छौँ। यहाँ विभिन्न अभियन्ताहरू, मानिसहरूले यो सफा सुग्घर गर्ने, सहायता गर्ने, मद्दत गर्ने काम गरिरहनु भएको छ। अवस्था यस्तो छ, पुरै घर, यो पुरै यतापट्टि घर सबै भत्क्यो होइन? यता यही पानीले कारणले, यही पानी कारण पहिले सरेको है। पहिले अब यो पानी आउँछ भनेर यतापट्टि पछाडि सरेको अवस्था देखिन्छ। हिलो धेरै छ। एक्सक्युज मी। ल, यस्तो अवस्था छ। ल, हेर्न सक्नुहुन्छ, पुरै यहाँ चाहिँ एउटा ऊ ल्याएको रहेछ, हेर्न सक्नुहुन्छ हजुरले, ट्याङ्क। यो कहाँबाट बगाएर ल्यायो? यो
त्यो त खै थाहा छैन,
कहाँबाट ल्यायो, कहाँबाट ल्यायो? यस्तो बगाउने भनेपछि कति पावरफुल।
हामीलाई आएर बगाउन जस्तो लागेको थियो,
तपाईँहरूलाई नि बगाल जस्तो लागेको थियो। कति कति आयो पानी तपाईँहरू कति बेला थाहा पायो?
त्यति आएको।
तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी 10:30 बजीदेखि 5 बजीभित्रसम्म
10:30 राति
राति आएको।
राति आएको थियो सुत्ने। अब अनि तपाईँहरू कहाँ चाहिँ सुरक्षित रहनुभयो, कहाँ जानुभयो?
सुरक्षित अब पुलिसहरू, आर्मी पुलिसहरू, सशस्त्रहरू आएर निकाल्नुभयो हामीलाई, सबैलाई निकाल्नुभयो, उहाँहरूले बोकेर निकाल्नुभयो।
माइकिङ गऱ्यो तपाईँहरूलाई? केबाट निकाल्नुभयो उहाँहरूले? बोकेर निकाले, उसमा जहाजमा चढाए,
पछि चाहिँ त्यो डुङ्गा लिएर आउनुभयो, पछि पानी रह्यो।
डुङ्गा लिएर आउनु पछि आउनुभयो।
हजुर, पानी रहेपछि आउनुभयो।
ए, अनि तपाईँको कुन चाहिँ घर हो?
मेरो यो घर हो।
के के नाश भयो देखाउनु त अलिकति हेरौँ त, के के भयो तपाईँको?
मेरो त सबै नाश भयो नि सर।
ल, उहाँको हामी घरमा जाँदैछौँ।
मेरो त अब भएभरको सबै नाश भयो, घर पनि लडाहा।
सबै यहाँ जे जे थियो घर पनि लडेछ है।
हजुर, बाङबुङ भए सबै लडाहा, नानी पनि बिरामी भयो।
ओहो, ल नानी, सानो नानी छ, ल सानो नानी पनि रहेछ।
हजुर,
ल, अब साह्रै नै यो घरै लड्यो है, यो गराङ्गै लड्यो।
बाबा बिरामी हुनुहुन्छ, यहाँ ब्राङ्गै सबै भएभरको सामानहरू सबै खोलाले बगायो।
के के बगाएको थियो? सबै खानेकुरादेखि लिएर।
थियो पैसाहरू थियो, लुगाफाटो उयसहरू कुहिएर फालेको,
ए, कुहिएर फाल्ने चाहिँ कामै लागेन नि यो त।
कामै लागेन।
चामल पनि फाल्नु भयो रहेछ है,
हजुर, अनि चामलहरू गयो, कुखुराहरू थियो टन्नै, त्यो पनि बगायो।
त्यो पनि बगायो। भनेपछि कति जतिको नोक्सान भयो हजुरहरूको?
हाम्रो 3-4 लाखको।
3-4 लाख भयो है।
हजुर,
अनि सरकारले केही तपाईँलाई सहायता सहयोग कसैले केही गरिरहेको छ कि छैनन्?
के भन्छ, एउटा मिडियाबाट आउनुभएको रहेछ, उहाँले चाहिँ सहयोग गर्नुभएको रहेछ।
हजुर हजुर,
के थाहा, भोजराज थापा सरले चाहिँ उहाँले।
भोजराज थापा लगायतका टिमले सहायता तपाईँहरूलाई गरे।
हजुर हजुर, म त नानी हस्पिटल लिएर गएको थिएँ, अनि म हस्पिटलमा नानी चेक गरेर लिएर आएको भर्खर आज।
के के गर्नुभयो उहाँहरूले? हजुर, तपाईँको नानी हो त्यो सुकाएको, उहाँले भिडियोमा देखाउनु भएको थियो, त्यही नानी हो, तपाईँको नानी हो?
हजुर
त्यो नानीलाई के भयो एकचोटि देखाउनु त। ल, हाम्रो भोजराज सरले हेरेको नानी यही हो।
हजुर,
सुताइदिनु, सुताइदिनु।
यही हो।
ए, छोरी हो यो?
हजुर हजुर, युनिका।
भुइँमा तपाईँले सुताउनु भएको थियो है? के नाम हो उसको? युनिका। ए, अनि भोजराज सरले के के दिनुभयो नानीलाई, युनिकालाई?
उहाँले, म चाहिँ हस्पिटल गएर आएको आज भर्खर।
ए, तपाईँ पनि बिरामी भयो?
हजुर, नानी अनि नानीलाई डिस्चार्ज गरेर लिएर आएको।
ए, कस्तो मजाले सुतेको युनिका। यो तपाईँले चाहिँ यहीँ बाहिर चाहिँ गर्नुभएको थियो है सम्पूर्ण? ल,
अनि घर यता भित्र पनि यस्तै भद्रगोल छ,
ए भद्रगोल छ। ओहो, यो लडेछ।
भद्रगोल छ, बाङबुङ भए
ए ल, हेर्नु त, बिजोग रहेछ, के गर्ने हो?
भइरहेछ।
यो लुगा पनि सुकाउनै पर्यो बाहिर भित्र है।
हजुर, सानो सानो बच्चाहरू छन् आफू
कतिजना छन् तपाईँको?
एउटा देवरको छ 5 वर्षको देवर चाहिँ गाडीले हानेर मारेको।
हजुर, कहिले?
लकडाउन खोलेपछि मरेको टिप्परले हानेर।
ए हजुर हजुर।
अनि हामीसँग छ, स्कुल गइरहेको छ।
ए,
अनि मम्मी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, बाबा मम्मी नै।
उहाँ बाबा चाहिँ हो तपाईँ सुतिरहनु भयो?
हजुर, बिरामी हुनुहुन्छ, सुगर प्रेसर छ।
के भयो बाबालाई? सुगर प्रेसर। आमालाई के छ?
मम्मीलाई चाहिँ पेटको समस्या छ।
ए ल, कुखुरा पनि अलि रहेछ, जाउँ त। यो चाहिँ तपाईँहरूकै है?
यो यति तिनवटा मात्रै बाँचेको छ।
तिनवटा मात्रै बाँच्यो। यो चाहिँ अलि माथि माथि बसेर बाँच्यो।
हजुर हजुर, यो चाहिँ सोझेको भएर अकुला भएर बाँचेको।
ए ल त, हिलो पनि त कसरी सोर्नु भयो हजुरले?
अरू सोऱ्यो, अब बिस्तारै गरेर सोऱ्यो, अझै सोर्नै बाँकी छ।
दुःख सुख गरेर है। यहाँ पनि पस्यो, यहाँसम्म पुरै पस्यो।
हजुर, पुरै बस्यो, केही छैन,
ओहो, ल त खाना बस्न साह्रै मुस्किल रहेछ। ल त यहाँ अब तपाईँहरूलाई चाहिँ के आवश्यक छ त अहिले चाहिँ?
केही छैन।
खानपिनमा कसरीको
अहिले त अब बस्ने ठाउँको आवश्यकता छ।
यो पानी पऱ्यो भने चुहिने सम्भावना छ है।
हजुर, अनि यो घर बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
यो चाहिँ के तपाईँको के के बाँचिदियो त?
यो सबै यस्तै कोठा बनाएको थियो अनि
यो पानीले सबै यो यहाँ ठेल्यो अनि यो पुरै निस्क्यो होइन, यति यति आएको, अनिखेर त्यो सबै लड्यो होइन, त्यो लडेको पनि हामीले देख्यौँ।
हजुर, यो पुरै आएको यति यति। हजुर,
अरू खानेकुरामा तपाईँहरूलाई के छ नानीलाई खुवाउने? भोजराज सरले पनि अलिअलि दिनुभयो होला।
दबाईहरू लिएर आएको छु, चेक गरेर जचाएर।
हजुर हजुर।
हिजो रातभरि सुतेको छुइनँ म पनि, नानी बिरामी भएर हस्पिटलमै।
ए नानीलाई के भयो हिँड्यो त अगाडि?
त्यो पानीले गर्दाखेरि।
पानीले गर्दाखेरि चिसो लाग्यो नानीलाई, चिसो लाग्यो, तपाईँलाई पनि चिसो लाग्यो जस्तो लाग्यो।
हजुर, चिसो लाग्यो। हजुर, मलाई पनि चिसो लाग्यो।
तपाईँ पनि बिरामी आफै हुनुहुन्छ,
अनि अब यता गर्नु कि बच्चाहरू हेर्नु कि गाह्रो भयो, के गर्नु।
साह्रै दुःख रहेछ।
हजुर,
ल अनि नानीलाई यो चाहिँ के के खुवाउनु भएको छ अहिले सानो छोरीलाई?
अहिले त औषधिहरू खुवाइरहेको छु अनि गिलो भात जाउलो लिटो चाहिँ खाँदैन,
जाउलो, लिटो? लिटो उसले खाने बानी गरेको छैन है।
छैन, बच्चैदेखि खाएन, मेरै दुध खाएँ त्यति नै।
हजुर हजुर। अनि तपाईँको दुध प्रशस्त आउँछ, नानीलाई पुग्छ?
आइरहेको थियो, अहिले पनि आइरहेको छ।
आइरहेको थियो अहिले? आइरहेको छ। ल तपाईँले पनि राम्रो पोसिलो खानेकुरा खानु ल।
हुन्छ,
अनि भनेपछि अहिले चाहिँ खानको लागि त्यति समस्या छ कि छैन? ग्यासहरू
छैन, उहाँ भोजराज सरले ल्याइदिनु भएछ हिजो।
एक सेट ल्याइदिनु भयो।
हजुर, हिजो ल्याइदिनु
के के ल्याइदिनु भयो देखाउनु त भोजराज सरहरूले। धेरै राम्रो काम उहाँहरूले गरिरहनु भएको छ। हामी यो लभ न्युजमा पनि छौँ। यदि उहाँलाई यदि कसैले सहायता गर्न चाहनुहुन्छ भने पनि अझ यो थापाथली बस्तीमा आएर उहाँलाई सहायता गर्न सक्नुहुन्छ। उहाँहरूले एक सरो सामानहरू ल्याइदिनु भयो, अन्डा ल्याइदिनु भएछ, तेल ल्याइदिनु भयो, यो छोरीको लागि राम्रो लुगा ल्याइदिनु भएको छ है।
अन्डा ल्याइदिनु भएछ, तेल, लुगा फाटो।
ल जसले यो दिनुभयो भोजराज सर लगायतका टिमले, उहाँलाई पनि धन्यवाद।
हजुर
एकदमै राम्रो। वा पिङ्क छोरी हो।
हजुर
ल छोरीको भएको लागि पिङ्क आयो है, कस्तो राम्रो।
हजुर।
ल यो पनि पिङ्क भयो, बिस्कुट अनि यो सामान लुगाफाटो।
यो चाहिँ लुगा फाटो नानीको हस्पिटलबाट आएको।
ल
यो चाहिँ चामल ल्याइदिनु भएछ।
चामल अलिकति पनि ल्याइदिनु भएको छ।
हजुर, यो उहाँ चाहिँ मेरो ससुरा बुवा हो।
ल अरू ससुराबा आउनुहुन्छ उहाँ?
सुगर
आराम गर्नु, आराम गर्नु हजुर। ल बढिरहेछ फेरि यो देखियो, फेरि यसले झन् बढी ऊ मानसिक रूपमा तपाईँहरूलाई चाहिँ केही असर भयो कि भएन त?
प्रेसर बढिरहेको छ, औषधिहरू। हजुर,
ओहो यस्तो देख्दाखेरि अलिक झस्याङ झस्याङ हुने,
मानसिक त भयो नि, अब पानी परिरहेको थियो त्यो बेला,
झस्याङ झस्याङ हुने, अहिले पनि पानी पर्दा नआइहाल्ने त्यस्तो डर छ कि छैन तपाईँहरू?
डरै छ।
धेरै डर छ है।
हजुर, जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, यही हो घर।
यही घर हो, अब जाउँ त कहाँ जाउँ होइन?
हजुर,
अनि सरकारको मान्छेहरू आयो कि आएनन् अरू तपाईँहरूलाई सोध्न?
है मलाई थाहा छैन।
तपाईँ त हस्पिटलमा हुनुहुन्थ्यो नि है।
हजुर
ल अरू तपाईँलाई केही छ त्यस्तो? अब यो खानपिन त अलिकति तपाईँलाई एक महिनासम्म पुग्ने जति चाहिँ रहेछ है।
हजुर
अब तपाईँको इच्छा चाहिँ यो घर कसैले आएर बनाइदियो भने होइन चाहिँ बस्नलाई सहिलो हुन्थ्यो, अन्त जानु पर्दैन थियो भन्ने तपाईँको चाहना छ होइन?
हजुर हजुर।
अनि हजुरको हस्बेन्ड कता हुनुहुन्छ त?
अहिले उता बाहिर ऊ यहाँ पल्लो घरमा काम सघाउनु जानु।
ए त्यो हिलो सिलो निकाल्ने यहाँको है।
हजुर, छैन निकालेको,
तपाईँहरूले चाहिँ निकालिसक्नु भयो रहेछ। यहाँ अलिअलि यहाँ निस्किएको छ, उता त भित्र त छँदैछ।
यहाँ एउटा कोठा मात्रै सफा गर्नु।
एउटा अझ सफा गर्नुभयो। ल अनि हस्बेन्डजी के गर्नुहुन्छ हजुरको?
अहिले रङको काम गर्नुहुन्थ्यो, अहिले काम पनि आएको छैन।
काम पनि छैन, अब यो बेलामा काम पाउन पनि मुस्किल छ।
हजुर,
ल तपाईँलाई यदि कसैले सहायता गर्न चाह्यो भने उहाँलाई यो घर नम्बर कति हो? चन्द्रबहादुर तामाङ, घर नम्बर 058, 058 पशुपति गिरी मार्ग भनिएको छ, कामनपा 11 मा चाहिँ गर्न सक्नुहुन्छ। उहाँहरूको चाहिँ अब सबैको अवस्था यस्तै नै छ, दुःख नै छ, हेरिसाध्य पनि छैन है, दुःख छ। उहाँ दिदीको पनि हामीले दुःख देख्यौँ, हेर्न यो लडिसकेको छ। यो चाहिँ बढी वेटले भयो कि यो बाढीले नै हान्यो दिदी?
बाढीले नै भयो।
यो बाढीले हान्यो है।
हजुर
यहाँबाट जोडले बाढी आयो अनि ए पछाडिबाट आयो, ए पछाडिबाट आएर यहाँ हान्यो, भत्तै आएर चाहिँ यो चाहिँ तपाईँको यो बार लडाइदियो।
हजुर, होइन पछाडिबाट, पछाडिबाट भ्वात्तै आएर। हजुर
अनि यो पनि कमलो यो भाँचे चाहिँ होइन, यो नै गएछ।
हजुर।
अब यसलाई चाहिँ रिपेयरिङ गर्नुपर्छ। यहाँ दुई ठाउँमा गएछ बा, के यहाँ गयो त्यहाँ गयो। तपाईँ नसोध्नु फेरि यो झर्ला हो बा।
यहाँ चाहिँ बाँचिरहेको छ।
हँ त्यहाँ पनि भाँचेछ त्यो। ल यस्तो दुःख छ। यो घरको रिपेयरिङ गर्ने कोही संस्था छन् वा कोही हुनुहुन्छ भने तपाईँहरूले यो घर नम्बर 58 मा पनि आइदिनु हुन अनुरोध गर्छु। सानो नानीहरू छन्, बा हुनुहुन्छ, दिदी हुनुहुन्छ, सानो छोरी हुन्छ। अनि यहाँ भोजराज सरले चाहिँ खानेकुरा पत्रकारज्यू, आदरणीय पत्रकारज्यूले चामल यहाँ ल्याइदिनु भएको छ र अलिकति तेल, अन्डा, लुगा फाटो ल्याइदिनु भएको रहेछ यो नानीको निम्ति। उहाँलाई पनि धन्यवाद छ। यदि कसैले सहायता गर्न चाहनुहुन्छ भने यो थापाथली उसमा आएर तपाईँले गर्नुहोला। ल दिदी म लागेँ ल, तपाईँलाई धेरै धन्यवाद छ।
हुन्छ।
हजुरहरूलाई देखाउन चाहन्छु यो
हजुर कुन हो?
मैले चाहिँ पछि पनि आउँला। अनि यसरी अवस्था परिस्थिति छ। उहाँको घर यही हो, यहाँबाट देख्न सक्नुहुन्छ। यहाँबाट नि बमरगञ्ज झरेको देखिन्छ र यही हो उहाँकोमा। दिदीको नाम के रे?
मेरो आयुषा तामाङ।
आइस्ता तामाङलाई, आइसा तामाङलाई उहाँले सहायता सहयोग गर्न सक्नुहुन्छ।
आयुषा तामाङ।
यस्तो अवस्था छ र जति हेरे पनि डरलाग्दो छ। यदि समाजसेवीले सहायता गर्दैनलाई यहाँ धेरै मानिसहरूलाई आवश्यक रहेको छ। हेर्न सक्नुहुन्छ चारैतिर यस्तो अवस्था, दयनीय अवस्था छ। तपाईँहरूले सहायता। ल आइसा दिदीको चाहिँ चामल यस्तो रहेछ। हेर्नुहोस् चामल अब सुकाएर के गर्ने, यो खाना पनि हुन्छ होला है। चामल यसरी सुकाउनु पर्छ। हेर्नु त यहाँ लुगाफाटो यो पुरै हो, यी गजाङ गुजुङ हिलै हिलो छ, सुकाइरहनु पर्छ। यो छोरीको लुगा हो, छोरीको लुगा पनि
हजुर। मेरो होइन, उहाँको, मेरो चाहिँ उ त्यहाँनिर छ।
उहाँको चाहिँ उता छ, ऊ त्यहाँनिर छ। ए यो छोरीको लुगा है, यो सानी छोरीको लुगा सबै भिजेको छ।
हजुर। उ त सबै फाल्दै।
लुगा अनि कति जोड छ छोरीको?
छोरीको अहिले 2-3 जोड छ।
2-3 जोड छ, अलिक बढी चाहिन्छ है।
हजुर।
ल यदि कसैले चाहिँ उहाँको छोरीको लागि, सानी छोरी छ, 2-3 जोड लुगा मात्र छ, नानीले पिसाएको डाइपरहरू
डाइपरहरू ल्याएको छ 2-3 पिस।
2-3 पिस ल्याएको छ। डाइपर र लुगाको आवश्यक यहाँ देखिएको छ 58 नम्बर घरमा, 058मा यस्तो परिस्थिति छ। उहाँले सुकाउँदै हुनुहुन्छ। यो पनि तपाईँको कि अरूको?
यो पनि मेरै हो।
ल ओहो, सिरानी सिरानी सम्पूर्ण कुल्छ।
हजुर, उ यहाँ तल छ सबै तल छ।
यो त अब त्यहाँ पखालेर सुकाएको राम्रो कि के गर्ने त?
अब डुङडुङ बनाउँछ, रोग आउँछ फेरि।
रोग आउँछ है फेरि। यहाँ के के ल्याएको छ, के ल्याएको छ है, साह्रै दुःख। नत्र भने त ए लाग्ला है लाग्ला।
सबै नानीको त यहाँ तल नि।
यो पनि नानीहरूकै, यो नानीको लुगा, यत्रो नानीको लुगा हेर्नु त यहाँ अब डुङडुङ्गी गनाउँछ।
हजुर, नानीकै हो। सबै नानीकै लुगाहरू छ।
ए ल हेर्नु त, सानी सानी नानीको नाम के रे?
खानु युनिका तामाङ।
युनिका, युनिकाको लुगा हो। दुःख गरेछ तिमी उता जाऊ न है। अनि नानीको लुगा यस्तो अवस्था छ। ए यो चाहिँ के रहेछ, भोटोहरू?
हजुर।
ल
भोटोहरू सबै लुगाहरू कति थियो, आधी बचेको आधी लग्यो खोलाले।
ए अझै आधी चाहिँ बगाएर ल है।
हजुर।
यसलाई धोर पनि अब डुङडुङ गनाउँछ, नानीलाई कसरी ल चाहिँ लगाउने है।
हजुर।
ल नानी
राम्रो राम्रो सबै लग्यो खोलाले, नराम्रो नराम्रो जान्थ्यो, पैसाहरू पनि थियो।
पैसा कति थियो?
2-3 लाख थियो।
2-3 लाख रुपियाँ पनि लग्यो।
हजुर।
नत्र भने त मान्छेसँग माग्नु पर्दैन थियो है, त्यही पैसा भएको भए
हजुर। यही झिक्न नपाएको नि
केही झिक्न हो, केही पनि झिक्न पाएन।
केही पनि झिक्न पाएन, कसैले नि केही झिक्न पाएनन्।
ओहो हो, ठुलो आइहाल्यो बस्तीमा होइन, त्यो भएर पनि हो।
हजुर।
ल ल उहाँले चाहिँ सहायता गर्न चाहनुले उहाँलाई सहायता मद्दत गर्न सक्नुहुन्छ। ल तपाईँको नम्बर छ? तपाईँको नम्बर भन्नु त कति हो?
मेरो मोबाइल त छैन, मोबाइल पनि लग्यो बारीले।
ए मोबाइल पनि लग्यो।
हजुर।
अनि तपाईँको हस्बेन्डको?
हस्बेन्डको त छ,
हजुर नम्बर याद छ?
छैन।
नम्बर याद छ? ल तपाईँ सिधै यही बस्तीमा आउन सक्नुहुन्छ है। यो घर हो उहाँको। यो ठुलो चाहिँ बगाउँदै ल्याएको छ ग्यास, यहाँ अड्का छ ल्याएर है। उहाँले चाहिँ यसरी दुःख साथ आफ्नो लुगा बचेन काम लाग्छ कि भनेर हेर्नुभएको हो कि अब यसलाई के गर्ने त? अब
बचेको जति अब झुल।
काम लाग्ने कुरा चाहिँ यदि सक्छ भने गर्नु पर्यो है। यस्तो अवस्था दुःखदायी अवस्था छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो अवस्था छ दर्शकहरू, यहाँ ठुलो दुःख कष्ट साथ उहाँहरू बसिरहनु भएको छ। यो चाहिँ यतापट्टि चाहिँ पहिला नै हटेको रहेछ, किन भन्दाखेरि बाढी आउँछ भनेर पछाडिपट्टि चाहिँ विस्थापित गरेको छ। धेरै मानिसहरू यहाँ हेर्न, सहायता गर्न आइरहनु भएको छ। सबैलाई धन्यवाद। अझै आउनु होला, यहाँ चाहिँ सहायता पुर्याउनु होला। Thank you so much.